खण्डलाई। यहाँ चाहिँ यो शिव महापुराण कसले कसलाई बताएको त बुझौँ है। कसले कसलाई बताउनु भएको छ भन्दा सुतजीले शौनकादि 88,000 ऋषिमुनिलाई बताउनु भएको छ, अनि सनत कुमारले व्यासजीलाई बताउनु भएको छ, ब्रह्माजीले नारदजीलाई बताउनु भएको छ, नन्दिकेश्वरले सनत कुमारलाई बताउनु भएको। यति पवित्र दिव्य ज्ञानमय गङ्गा हेर्नुहोस् त, यो पनि नैमिषारण्य क्षेत्रमै शौनकादि 88,000 ऋषिमुनिलाई सुतजी महाराजले बताउनु भएको पवित्र शिव महापुराण। यो चाहिँ 18वटा महापुराणमध्ये दोस्रो ठुलो महापुराण हो है। यो पुराणले चाहिँ के गर्छ हामीलाई भन्दा हामी अज्ञानी जीवात्माहरूलाई फकाएर, जसरी आफ्नै आमाले आफ्नो सन्ततिलाई फकाएर प्यार गरेर प्रेम गरेर बाबु सुतेको बच्चालाई उठ उठ भनेर माया गरेर बोलाउनुहुन्छ, यो पुराणले पनि हामीलाई अति प्रेमले भगवानको नजिकमा पुर्याइदिन्छ है। त्यसैले अतिशय प्रेमले यो भगवानको कथा, भगवती माता सतीको चरित्र हामीले श्रवण गऱ्यौँ भने हाम्रो चित्त शुद्धि भएर भगवानको सान्निध्यलाई प्राप्त गर्छौँ। हजुर सबजना जोडिँदै जाउँ त हजुर है। सबैजनालाई अब जति सकिन्छ हैन, जति बेरसम्म सकिन्छ म लाइभमा बस्छु। अनि त्यसपछि मेरो दोस्रो सत्र सुरु हुन्छ गीताको है, श्रीमद् भगवद् गीताको आज चौथो र पाँचौँ अध्यायको व्याख्या हुन्छ। नछुटाउनुहोला है हजुर, जोडिँदै जानुहोला। यति पवित्र पवित्र समय पनि खेर नफाल्नुहोला। समय हेर्नुहोस् अति बलवान हुन्छ, समय बलवान छ। हामीले अहिलेभन्दा 1 मिनट अगाडि बितेको समय अब फेरि खोजेर पाउँछौँ त? नभन्नुहोस् त। त्यही समय मलाई मिलोस् भनेर चाहेर पनि हामीले पाउँदैनौँ हेर्नुहोस् है। त्यसैले समयको हामीले कहिले पनि व्यय पनि नगरौँ है, खर्च नगरौँ। समय एक एक मिनट एक सेकेन्डको भगवान्ले हिसाब गर्नुभएको हुन्छ, एक सेकेन्डको। हेर्नुहोस् हामी सम्पन्नशाली छौँ, करोडपति छौँ, अरबपति छौँ, धन सम्पत्ति हामीसँग टन्न छ हैन, बैङ्क ब्यालेन्स गरेका छौँ, टन्न सम्पत्ति छ, हर कुराहरू सुख सुविधा छ। तर हाम्रो शरीर छुट्ने बेलामा भगवान्सँग प्रार्थना गरेर हे भगवान् मलाई एक सेकेन्ड समय हजुरले दिइबक्सियोस् न भन्यो भने म अरब दिन्छु, करोडौँ हजुरलाई म दिन्छु, मलाई एक सेकेन्ड समय मलाई बोल्ने समय दिनुहोस् भन्दा भगवान्ले दिनुहुन्छ त हजुर? भन्नुहोस् त। समय कति बलवान रहेछ। त्यसैले समय जतिको बलवान यो संसारमा अरू केही पनि हुँदैन हजुर। त्यसैले हामीले कहिले पनि समयको चाहिँ व्यय नगरौँ है, खर्च नगरौँ। त्यसै होइन पसलमा बसेर, चिया पसलमा बसेर नाना अरू अरूका कुरा होइन ती गरेर समय व्यर्थ नफालौँ है। मेरो यो प्रार्थना छ, प्रेम प्रणाम गर्दै भन्दैछु। पसलमा बसेर आफ्नै घरमा पनि होइन सबै जम्मा भएर अरू अरूका कुरा, अरूका पापहरूको बोलीले निकाल्यौँ भने त्यो सारा पाप हामीमा सर्छ हजुर। हामी सावधान हुनु छ, बडा सावधान हुनु छ। हाम्रो जन्म के होला, मृत्यु के होला, मृत्युको अवस्था कस्तो होला, हामी हर समय सावधान हुनु छ। त्यसैले यी पुराणहरूले चाहिँ के गराउँछ भन्दा हामीलाई मृत्युबाट सावधान गराउँछ। मृत्युलाई टार्न चाहिँ सकिँदैन, तर मृत्युबाट हामी सावधान हुन चाहिँ सक्छौँ है। मृत्युलाई सुधार्न चाहिँ सकिन्छ, मृत्युलाई त टार्न सकिन्न नि त। भनेको छ नि, राजा रङ्क समान, राजा रङ्क समान वैसम्य के भनेको छ भने राजा होस् कि रङ्क होस् कि सबैलाई लान्छ। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। मिति पुगिसकेपछि हामीले जतिसुकै गरे पनि टर्दैन हेर्नुहोस्। त्यसैले मृत्युबाट सावधान हुनका लागि नै शास्त्रहरू हुन् है हाम्रो। अब यो जुनी सोच्नुहोस् त, हामी भन्छौँ नि 84 लाख जुनी पार गरेर आएर अहिले बल्ल मान्छे चोला भइयो, यो चोला पाइयो, एउटा बडा ठुलो अवसर हेर्नुहोस् त। यो चोला हामीले पाउनु भनेको ठुलो अवसर हो होइन र? ल भन्नुहोस् त। यो यति शरीर पाउनु नै एउटा हामीलाई बडा गर्वको कुरा लागिरहेछ, बडा अभाग्य हेर्नुहोस्। त्यसै कारण यो नगुमाउँ है, यो अमूल्य चोला नबिगारौँ हामी कसैले पनि, हर मानवले हेर्नुहोस्। कुनै एउटा व्यक्तिलाई भनिएको होइन, यो सबलाई सुध्रिय भन्न खोजे हो नि त यो शास्त्रले त। हेर्नुहोस् त, यति पवित्र कुराहरू छन्, कोही पनि नछुटो है। अब शिव पुराणको कथा लिएर पो आएकी छु त म त। बिहानको सत्र अति पवित्र समय छ है। सबैजना कतिजना त अफिस गइसक्नुभयो होला, आफ्नो कामकाज पनि हुन्छन्, कामै छोडेर सुन्नुहोस् म भन्दिनँ, आफ्नो गुजारा पनि त चाहियो, आफ्नो व्यवहार हुन्छ, आफ्नो सन्तति पाल्नुपर्ने हुन्छ, हर कुरा हुन्छ। तर समय चाहिँ बेकाममा चाहिँ त्यसै हामीले समय खेर फाल्यौँ भने चाहिँ खलातीले सास फेर्नु र त्यो मान्छे बराबरी हो। खलातीको सास भन्ने थाहा छ हैन? खलातीले सास फेरेको कुनै अर्थ हुँदैन नि, त्यस्तै हुन्छ अरे हाम्रो जीवन। भगवानको चिन्तन नगरिकन भगवानको कथा, यो संसारमा जसले हामीलाई पठायो उहाँकै चिन्तन गर्न हामीलाई के आपत्ति भन्नुहोस् त? के जान्छ त हाम्रो हैन? यो संसारमा यो मानव बनाएर जसले हामीलाई यो धरतीमा पठाए उनै भगवानको कथा सुन्न, उनै भगवानको कीर्तन गर्न, उनै भगवानलाई सम्झन, उनै भगवानको चरण सेवा गर्न हामीलाई के को चिन्ता त हजुर? छ त चिन्ता, चिन्ता मान्नुपर्ने कुरा छ त। हाम्रो सर्वस्व नै भगवान हुनुहुन्छ। हामी भगवानको मात्रै हौँ भने त्यति पनि हामीले गर्न सक्दैनौँ। मात्र उहाँको विषयमा हामीले कथा सुनिराख्यौँ भने अनि मात्रै प्रेम लाग्छ हजुर। आज सुन्यो, भोलि सुन्यो, पर्सि सुन्यो, सधैँ सुन्यो, अनि मात्रै श्रद्धा लाग्छ, नत्र लाग्दैन। भगवानमा प्रेम लाग्दैन। भगवानमा प्रेम लाग्नको लागि उहाँकै विषयमा सुन्नुपर्छ कथा। त्यसैले त हर शास्त्रहरूमा के बखान गरिएको छ भने श्रवणम, श्रवण गर्ने, मनन गर्ने, सुनिसकेपछि बिर्सने होइन। आज दिनभरि मैले के कथा सुने त, गुरुदेवहरूका मुखबाट मैले के सुने, यी सुनेका कुराहरूलाई चिन्तन गर्ने, हेर्नुहोस्, मनन गर्ने, चिन्तन गर्ने। त्यो सुनेर मात्रै पनि हुँदैन हजुर, के गर्ने अनि मनन गर्दै जाने। बिचारी म कसरी आएँ, कहाँ गएँ, मेरो लक्ष्य के हो, आफ्नो लक्ष्यलाई बार बार सम्झने, अनि के गर्ने, निधिध्यासन गर्ने। यी नियमहरू बताइएको छ हजुर शास्त्रमा, हेर्नुहोस्। त्यसैले आजको प्रसङ्ग बडा उत्तम छ। हेर्नुहोस् त, दक्षले, अब मैले दक्षको प्रसङ्ग कोट्याएँ, अब म नहेरिकन भन्छु। भोलेनाथ भगवान शङ्करको बडा निन्दा गर्यो हेर्नुहोस् हैन। दक्ष प्रजापतिको सारा दक्ष प्रजापतिलाई चाहिँ प्रजापतिहरूको मालिक बनाइएको थियो, स्वामी बनाइएको थियो, अधिपति बनाइएको थियो। मान्छेलाई पतन बनाउने एउटा चाहिँ पद प्रतिष्ठा पनि हो हजुर। त्यसलाई यदि अयोग्य व्यक्तिलाई पदमा पुग्यो भने त्यसले त्यसको दुरुपयोग गर्छ। अयोग्य व्यक्ति कुनै पनि पदमा प्रतिष्ठित भयो, पुग्यो, यदि पुर्याइयो भने त्यो के भइदिन्छ, त्यसको चाहिँ विपरीत दिशातर्फ त्यसले धकेलिदिन्छ। दक्षलाई प्रजापतिहरूको मालिक बनाइएको थियो, त्यही दिनदेखि घमण्ड बढ्यो हेर्नुहोस्, उसलाई अहङ्कार बढ्यो। ओहो म त ठुलो भएँ भन्छ नि कोही व्यक्तिहरू, ठुलो पदमा शासक होला, सचिव होला होइन, मन्त्री होला होइन, एउटा पद लिएर बसिरहेको हुन्छ नि, त्यो पदको अहन्ताले, त्यही घमण्डले, त्यसैले त्यसलाई गिराउँदै गिराउँदै त्यसको मति भ्रष्ट गराउँदै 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 गएर पतनको खाडलतिर झाकिदिन्छ यदि अयोग्य व्यक्तिमा त्यो पद पऱ्यो भने है, त्यो थानमा बस्यो यदि भने, योग्यता नभएको व्यक्ति बस्यो भने। हेर्नुहोस् त, दक्ष प्रजापतिलाई सारा प्रजापतिको मालिक त बनाइयो, तर बडा अहङ्कार घमण्ड बढ्यो। ओ म त प्रजापतिको मालिक हुँ, मलाई सबैले मान्नुपर्छ, म सबैको म त ठुलो हुँ भन्ने अहं थियो। त्यहाँ सबै दक्ष प्रजापति ठुलो सभा भएको थियो। दक्ष प्रजापति जाँदा सबै उठे। भगवान् शङ्करलाई केही ख्याल हुँदैन, समाधिमा रम्ने भोलेनाथ भगवान् शङ्कर। फेरि सुन्नुहोस् है यो कथा। ख्याल हुँदैन, नमस्कार नि गर्नु भएन, प्रणाम नि गर्नु भएन, उठ्नु भएन, नदेखेर अपमान गर्नु भएकै होइन उहाँले, कसैलाई सम्मान पनि गर्नुहुन्न, आफू सम्मान पनि खोजिनुहुन्न भगवान्ले। हेर्नुहोस् है। अनि भगवान् शङ्करको निन्दा गर्यो, भूत प्रेत पिशाचको मालिक, मसानमा बस्ने, यस्तो काकुल जन्म नभएको, सम्पत्ति केही नभएको, बुढो गोरु मात्रै भएको, ए नाना थरीले निन्दा गर्यो। नन्दी आदिले सहन सकेनन्, श्राप दिए, दुष्ट ब्राह्मणहरू तिमीहरू कर्मकाण्डमा मात्रै रमाउन परोस्, शिव तत्त्वबाट वञ्चित हुनु परोस्। हेर्नुहोस् श्राप कस्तो आयो। श्राप दिइसकेपछि हेर्नुहोस्, तत्पश्चात फेरि शिवका गणलाई पनि श्राप दियो दक्षले, अबुझ अज्ञानी शिवभक्तलाई शिव तत्त्वबाट वञ्चित हुनु परोस्, गाँजा भाङ धतुरो खाने बुद्धि फुरोस्, अनेकान श्राप दिए।
भगवान शङ्करको निन्दा हुँदा भृगुले दारी मुसारे, पुखाले यताउति हेरेर हाँसे, दाँत देखाए हैन। यस्ता प्रसङ्गहरू छन्। दक्षले शिवको मेख मार्न हरिद्वारमा यज्ञ गर्यो, शिवलाई निम्ता दिएन। सतीदेवीले देख्नुभयो, 60,000 गणका साथमा जानुभयो पिताको यज्ञ हेर्न। जाँदा दक्षले शिवको निन्दा गर्यो अनि सतीदेवीले सहन नसकेर उत्तर दिशामा गएर योग अग्निले देहत्याग गर्नुभयो। यी कथा छन्। तत्पश्चात फेरि भगवान शङ्करलाई थाहा भयो कि सतीदेवीले प्राण त्याग गर्नुभएको। प्राण त्याग गर्नुपर्ने क्रममा सतीदेवीले रामको परीक्षा ल्याएको कारणले सतीदेवीलाई शिवले त्यागिसक्नु भएको थियो। प्राण त्याग गर्नुपर्ने कारण थियो। हेर्नुहोस् है, यो कथा मैले अगाडि अगाडि भिडियोमा बताएकी छु। कति पवित्र कथाहरू छन्। त्यसपछि वीरभद्र महाकाली कोटी वीरभद्र कोटी देवी गणका साथमा गएर दक्षको यज्ञ विध्वंस गर्न लाग्नुभएको कथासम्म म पुगेकी थिएँ है। यहाँसम्म हजुरहरूले हिजो नै सुन्नुभयो है। मैले सार संक्षेप अलिकति हिजोको झलक दिएकी हुँ, जोडिँदै जानुहोला। यति दिव्य दिव्य प्रसङ्गहरू हेर्नुहोस्। त्यसपछि दक्षको यज्ञ हेर्नुहोस्, यस्तो भएको छ यहाँ। लोकपालहरूको पराजय भएको छ, सारा दिशाहरू भागे। अनि दक्ष त भगवान विष्णुको शरण पर्यो, डराएर हेर्नुहोस्, आत्तिएर विष्णुको शरण पर्यो। अनि भगवान विष्णुले भन्नुभयो, हे दक्ष, तिमीले राम्रो गरेनौ, हेर तिमीले भगवान शङ्करको निन्दा गर्यौ, तिम्रो समर्थमा आएका हाम्रो त अब कल्याण हुने छैन, हामीले त दुःख पाउँछौँ, तिमीले राम्रो गरेनौ, भगवान शङ्करको निन्दा गर्यौ भन्नेको छ। अपूज्या यत्र पूज्यन्ते पूजनीयो न पूज्यते त्रीणि तत्र भविष्यन्ति दारिद्र्यं मरणं भयं भनेको छ। जसको पूजा गर्नुपर्ने हो त्यसको पूजा हुँदैन, जसको पूजा गर्न नपर्ने हो उसको पूजा हुन्छ भने तीन प्रकारका समस्या हुन्छन्। कि त दरिद्र भएर बाँच्नुपर्छ, कि त डरै डरमा त्यसको जिन्दगी बित्छ, कि त ऊ मर्छ, त्यसको मृत्यु नै हुन्छ। हेर्नुहोस्, यस्ता कथाहरू छन्। हजुरहरू जोडिँदै जाउँ है हजुर, यति पवित्र कथाहरूलाई कसैले नछोडौँ। हजुरहरू सबैले एकपटक मेरो यो च्यानललाई लाइक पनि गरिदिनुहोस् न है, लाइक सब्सक्राइब गरिदिनुहोस् है। अब शिव पुराणका दिव्य दिव्य कथाहरूमा प्रवेश गर्छु फेरि पनि। आजको सत्र, पहिलो सत्र, बिहानको सत्र। सबैलाई शुभ प्रभातम, प्रेम प्रणाम छ। जति जोडिनु भएको छ हजुरहरूको दिन आज अति दिव्यमय बितोस्, भव्यताका साथ बितोस्, भगवानको स्मरणमा साथ बितोस्, भक्तिको साथ बितोस्, सत्मार्गमा बितोस् सबैको दिन है। त्यसैले सबैलाई म यो वाचा गर्दै अब आएको छ यो शिव महापुराणको रुद्र संहिताको सतीखण्डको 36औं अध्याय होला। यहाँ पुगिसकेँ म। हेर्नुहोस् त, कसैले नछोड्नु होला है, यो शिवपुराण बडा अद्भुत छ। मैले भनिरहेको छु, कोही नछुट्टिनु होला, जोडिँदै जानुहोला, मेरो यो च्यानललाई माया गर्दै पनि जानुहोला, लाइक सब्सक्राइब सेयर गरिदिँदै पनि जानुहोला। यसको बडा ठुलो उद्देश्य छ, त्यसैले म यहाँ आएकी छु लाइभमा अहिले यतिखेर। जोडिँदै जानुहोला। यो अध्यायमा चाहिँ लोकपालहरूको पराजय भएको छ। दक्ष डरायो, त्यहाँ अपशकुन भयो, उसले गर्न लागेका यज्ञमा सारा हाहाकार मच्चियो, भगवान शङ्करका गण चारै दिशाबाट घेरिए। हेर्नुहोस्, जाने उम्कने ठाउँ कतै छैन। त्यसपछि वीरभद्र र भगवान विष्णुको पनि संवाद छ यहाँ है। वीरभद्र र विष्णुको संवाद छ। ब्रह्माजीले नारदलाई, सुतले शौनकलाई भन्नुहुन्छ, हे शौनक हो, जब विष्णु र दक्षको कुराकानी भएको थियो, भगवान विष्णुले दक्षलाई सम्झाउँदै हुनुहुन्थ्यो, हे दक्ष, तिमीले राम्रो गरेनौ, तिमीले बडा भुल गर्यौ, गलत गरेका छौ, तिमीले भगवान शङ्करको घोर निन्दा गर्यौ, अब यसको दण्ड मिल्नेवाला छ। तिम्रो समर्थ भएको हुनाले मैले पनि दुःख पाउनेवाला छु, अब म पनि दुःखी हुनेछु। भगवान विष्णुले भन्न कुरा गर्दै हुनुहुन्थ्यो। त्यति नै खेर चारै दिशाबाट भगवान शङ्करका गण कोही हात्तीमा चढेर आए, कोही बाख्रामा चढेर आए, अग्निदेव बाख्रामा चढे, हेर्नुहोस् है, ऐरावत हात्तीमा चढेर इन्द्र आए, बोकामा चढेर अग्निदेव, होइन, अग्निदेवको वाहन चाहिँ बोको हो, बाख्रो हो है, सुन्नुहोला। अनि रागामा चढेर चाहिँ यमराज आए। सबैको वाहन को को रहेछ सुन्नुहोस् है, यमराजको वाहन रागो महिष है। प्रेतमा चढेर निऋति देवता आए। हेर्नुहोस्, आफ्ना आफ्ना वाहनमा चढेर सारा धुली माटी छारो धुलो उडाउँदै त्यो दक्षको यज्ञ मण्डपमा आइपुगे। हरिबक्सेस यस्ता दिव्य दिव्य कथाहरू छन्। तत्पश्चात गोहीमा चढेर को आए त? वरुणदेव आए। वरुणदेवको वाहन के रहेछ? गोही। ल हेर्नुहोस् है, सब देवताको वाहनको याद हुन्छ है यतिखेर हजुरहरूले सोच्नु जानुभयो भने। मृगमा चढेर वायुदेव आए, वायुदेवको वाहन मृग हो। त्यसपछि पुष्पकमा चढेर कुबेर आए। कुबेर पुष्पक विमानमा चढ्छन् है कुबेर चाहिँ। सबै देवताहरू आफ्ना आफ्ना वाहनमा चढेर दक्षका यज्ञमा जम्मा भएर अब शिव मायाले मोहित भएको सारा देवताहरू शिवगणहरूसँग लडाइँ गर्न थाले। शिवगणले देवताहरूलाई नाश गर्न लागे। हेर्नुहोस्, भगवान शङ्करगणका अगाडि कसैको के लाग्छ त? भोलेनाथ भगवान शङ्कर नै सबैभन्दा श्रेष्ठ देवता भनेर बताएको छ। बुझ्नुहोस् है, भगवान शङ्कर भने के भनिएको छ भगवान शङ्करलाई भने सो नाम स्मृति मात्रेण पावयण शिव भनेको छ। सो नाम स्मृति मात्रेण, जुन नामलाई सम्झनाले मात्रै पनि भगवानको दिव्य धामलाई प्राप्ति हुन्छ, भगवानलाई प्राप्त गर्न सकिन्छ, भगवानलाई खुसी गराउन सकिन्छ सम्झनाले मात्रै भने यस्ता शिव हेर्नुहोस् त, भगवान शिवलाई पशुपतिनाथ पनि भनिन्छ नि होइन? भगवान शङ्करको नाम पशुपतिनाथ होइन त? हाम्रो हिन्दू नेपालीहरूको आराध्य देव भनेर चिनिने भोलेनाथ भगवान शङ्कर पशुपतिनाथ भगवानका सान्निध्यमा छौँ हामी। हेर्नुहोस् त, भगवानको नजिकैमा छु म अहिले, भगवान शङ्करको सान्निध्यमा छु। यो पाशुपत क्षेत्र दिव्य भूमिमा बसेर शिव महापुराणको दिव्य वाचन गर्दैछु। हेर्नुहोस्, नछुट्याउनु होला हजुर, यति दिव्य छ, यति दिव्य छ, यति अलौकिक कथाहरू छन्। हेर्नुहोस्, यो शिवको महिमा। पशुपतिनाथ किन भनिन्छ त? पशुपति भनेको के हो है? पशुपति भनेको पशु पाशपति, यसको विवेचना छ, पछि आउँछ। यही शिवपुराणमा यो पशुपति नाथको पशुपाशपतिको विषयमा धेरै विषय व्याख्या गरेको छ। कैलाश संहितामा, वायव्य संहितामा यी कुराहरू बुझ्नु होला। पशु भनेको को त? पशु भने त हामीले त गाई, भैँसी, भेडा, बाख्रा होइन, ऊट यस्ता जनावरलाई भन्छौँ नि। हामीलाई जति बेलासम्म परमार्थ चिन्तन गर्न मन लाग्दैन, अध्यात्मको बाटो हामी रोज्दैनौँ, अनि मेरै छोरो, मेरै नाति, मेरै घर, मेरै परिवार, मेरो धन, मेरो कुलकुटुम्ब, मेरो बन्धुबान्धव, मेरो जग्गा जमिन भनेर हामी त्यसैमा भुलिएका छौँ भने तिनैमा भुलिएका हामी, तिनै बन्धनले बाँधिएका हामी पशु हौँ, हामी मानव होइन हजुर। यदि हामीले अध्यात्मको मार्ग रोजेनौँ, भगवत चिन्तन गरेनौँ, भगवानका कथा सुनेनौँ, भगवानमा प्रेम गर्ने इच्छा लागेन होइन, संसार भौतिक प्रपञ्चमा नै रमाइरहेछौँ, कमाउन मात्रै, धमाउन मात्रै, जमाउन मात्रै र यही बाहिरी बाहिरी कुरामा हामी रमाएका छौँ भने हामी पशु हौँ। शास्त्रले त्यही भनेको छ, धर्मेण हीनः पशुभिः समाना भनेको छ। धर्मले हीन व्यक्ति पशु समान हुन्छ। दुई गोडा भएर हुन्छ र हजुर, बरु चार गोडा भएको त्यो पशु नै ज्ञानी हो नि। हामीभन्दा त हामीलाई त भगवान्ले विवेक त दिनुभएको छ नि। भन्नुहोस् त, छैन र हजुर? भन्नुहोस् त, भगवान्ले यति राम्रो विवेक दिनुभएको छ, यो सही हो, यो गलत हो, यो राम्रो हो, यो नराम्रो हो, यो असल हो, यो खराब हो, हाम्रो आत्माले छुट्याउन सक्छ। याद गर्नुभएको छ हजुरहरूले? ल, हजुरहरूले कतै कतै लुकेर कुनै बेमान गर्नुभएको छ, नराम्रो काम गर्नुभयो लुकेर होइन, कसैले नदेख्ने गरी। ल मैले लुकेर काम गरेँ भन्दा नि हजुरहरूको भित्र आत्माले भन्छ कि भन्दैन, मैले आज यो काम गलत गरेँ, यो मैले सही गरेँ, राम्रो गरेको नराम्रो गरेको छानबिन गर्ने भित्र हाम्रो न्यायाधीशको रूपमा भगवान् हुनुहुन्छ। मान्छेले सक्दैन, मान्छे न्यायाधीश हुन सक्दैन। न्यायाधीश, मूल न्यायाधीश भनेको भगवान् हो। यसले राम्रो गर्यो, यसले नराम्रो गर्यो, सब छानबिन गरेर टक्क टक्क खाता बनाउँदै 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 यति चुल्याएर राख्नु भएको छ। चाङ छ हाम्रो प्रत्येक कर्मको फलको खाता हेर्नुहोस्। ती कर्म फल भोग्न फेरि जन्म लिने, फेरि संसारमा यति दुःख। हेर्नुहोस्, हिजो हजुरहरूले मेरो 2 बजे पछाडिको कन्द पुराण सुन्नुभयो, मैले कति बताएँ त्यहाँ, कसले ऐतरेय र इरादको बिच आमा छोराको संवाद, यति दिव्य, यति यति ऐतरेय ब्राह्मण यस्ता शुद्ध पवित्र थिए। यो भागवतमा प्रसङ्ग आउँछ नि जडभरत जस्ता त्यस्ता महान ज्ञानी थिए। आमा पुरै अज्ञानले मोहित भएर है मर्ने भनेर देह छोड्न जान लाग्दा कति ज्ञान दिएर कसरी उपदेश बताएको छ। योभन्दा अगाडिको भिडियो सुन्नुहोस् त, स्कन्द पुराणको होइन, आमा छोराको संवाद, ऐतरेय ब्राह्मणले बताउनु भएको उपदेश मैले भिडियो अपलोड गरिसकेको छु मेरो गार्गी चौलागा युट्युब च्यानल यही च्यानलमा है, सुन्नु होला। हेर्नुहोस्, यो संसारको निस्सारता, यो संसारमा सार भन्ने कुरो केही नै छैन। अनि किन भुल्छौँ हामी यी मानव हो भन्नुहुन्छ क्या भगवान्ले, तिमीहरू किन भुल्छौ? हेर्नुहोस्, हाम्रो संसार यो आयुलाई काट्ने कति छन्, समय, जन्जाल, बन्धु बान्धव, कुलकुटुम्ब, त्यो हाम्रा यी आयु काट्ने कैँचीहरू हुन् यी त। हेर्नुहोस्, काटिरहेछन्, यिनीहरूले भुलाइरहेछन्। यही नै के हो त? पशु हो। पशु भनेको हामी यिनैका बन्धनमा हामी बाँधिएका छौँ। त्यसैले हामी के भइयो? अज्ञानी जीवात्मा जति हामी पशु हौँ है। हामी पशुपतिनाथ भन्छौँ नि, यसको अर्थ बुझ्नु पऱ्यो नि। अनि पास भनेको पनि यिनै हुन्। छोरो नाति होइन, भनौँ न, छोरोभन्दा नातिको बढी माया लाग्छ, नातिभन्दा पनातिको झन् माया लाग्छ। अनि सम्पत्ति पनि अलिकति धेरै भए पनि अलि बढी जम्मा गर्न मन लाग्छ, उसको भन्दा अलि बढी जम्मा गर्ने होइन। अब एक ठाउँ घुम्यो भने अर्को ठाउँमा जान मन लाग्छ। सीमा छ यसको, यसको टुङ्गो छ, केही टुङ्गो छ त भन्नुहोस् त? यसको टुङ्गो लाग्नेवालै छैन। हेर्नुहोस्, अब छोरालाई माया गरेर उता छोरी हुन्छ, छोरी भए उता भान्जी हुन्छ, भान्जी भए बुहारी हुन्छ, उता माइतको भाइ हुन्छ, उता बुहारी हुन्छन्, उता भतिज हुन्छ, उता भदा हुन्छ, साध्य छन् त कसलाई चाहिँ माया गर्ने, कतातिर चाहिँ भुल्ने? अनि सम्पत्तिको माया गर्ने कि कुलकुटुम्बको माया गर्ने कि आफ्नै शरीरको माया गर्ने कि? अनि बताइ साथै यो टुङ्गो नलाग्ने कुरो छ। हेर्नुहोस्, यो विषयमा हाम्रो टुङ्गो लाग्दैन। त्यसैले यिनै हुन् हामीलाई बन्धनमा बाँध्ने डोरी, यिनैका पासमा हामी छौँ। हामी तिनैका पासले बाँधिएका हामी के हौँ त? पशु हौँ, अज्ञानी पशु भनेको छ हामीलाई। जबसम्म हामीलाई ब्रह्म तत्त्व हुँदैन, शिव तत्त्वको ज्ञान हुँदैन, हामीलाई यो जगत भनेको मिथ्या रहेछ, यो संसार मिथ्या रहेछ, यो शरीर पनि मिथ्या रहेछ होइन, ब्रह्म सत्य रहेछ भनेर त्यसमा हामी जबसम्म थित हुँदैन तबसम्म हामी पशु नै हौँ है। हजुर, नरिसाउनु होला है हामीलाई पशु भन्नु भनेर। म हजुरहरूलाई मात्रै भन्दिनँ, मैले पनि यदि कुरा बुझिनँ भने म पनि पशु नै हो, पशु नै हो, मान्छे होइन। ल हेर्नुहोस् है, हामी मान्छे होइन, मानव होइन। हामी मानव बन्न सिकाउँछ यी पुराणहरूले, हेर्नुहोस् त। त्यसैले पशु पास होइन त, मैले दुईवटा विषय विवेचना गरेँ। अनि आयो पति। अब यो दुइटै कुरालाई फुकाइदिने, यो पशुको बन्धनलाई चट्टै काटिदिने, पशुको हामी पशु अज्ञानी जीवात्माहरूको त्यो बन्धन डोरीलाई छटक्कै छिनालिदिने चाहिँ भगवान् शङ्कर के हुनुहुन्छ? पति हुनुहुन्छ, मालिक। पति भनेको मालिक है, मालिक हुनुहुन्छ भगवान् शङ्कर। हामी सबैका पति। हामीले भन्छौँ, हामीले वैवाहिक जीवनमा विवाह गरेर ल्याएको श्रीमानलाई पति भन्छौँ नि, ती पति पनि वास्तवमा त महेश्वरै हुन्। संसारमा भुलाउने छन् भने त तिनलाई पनि त पासै भनिन्छ, डोरी नै भनिन्छ। हेर्नुहोस्, जुन हामी विवाह गरेर जुन पतिदेवको घरमा गइन्छ, पति भनेको त ईश्वर मान्नुपर्छ त्यो गृहिणीले, एउटा पतिव्रता नारीले होइन पतिलाई। तर जुन पतिले आफ्नी पत्नीलाई भगवत मार्गमा लगाउँदैनन् होइन, सत्मार्गमा हिँड्नको लागि बाधा गर्छन्, आफू पनि सत्मार्गमा छैनन्, आफू पनि अनुशासित छैनन्, भक्त छैनन् भने अनि तिनै पति भनेर बसिरहन सक्लान् त? भगवान्का भक्तलाई त गाह्रो पर्छ नि हजुर। त्यसै कारण पति र पत्नी भनेको त एउटा शक्ति होइन, पतिलाई शक्ति प्रदान गर्ने, एउटा ऊर्जा प्रदान गर्ने एउटी नारी महान हो नि त, देवीको स्वरूप हो। भगवान् पुरुष रूप हुनुहुन्छ पति, प्रकृति रूप पत्नी। यसरी सृष्टिक्रमलाई एक सन्तान भइसकेपछि दुवैजना के गर्ने, लक्ष्मीनारायणको रूपमा रहेर भगवान्को आराधना गर्ने, भगवान्को सेवा गर्ने, सत्मार्गमा लाग्ने, यिनै होइनन् र गृहस्थको नियम हजुर। यी कुराहरू बडा विशद व्याख्या गरेको छ हेर्नुहोस् त अनेकान पुराणहरूले। त्यसैले यहाँ हेर्नुहोस् त, दक्षले भोलेनाथ त्यस्ता भगवान् शङ्करलाई बाहिरी वेश मात्रै हेऱ्यो, निन्दा गर्यो। भगवान् विष्णु र शिवमा भेद देखियो। हेर्नुहोस् है, के भनेको छ भने शिव र विष्णुमा भेद छैन रे।
वेदले भनेको छ, शिवाय विष्णुरूपाय शिवरूपाय विष्णवे शिवस्य हृदयं विष्णु विष्णुस्य हृदयं शिव। हेर्नुहोस्, म एउटा उदाहरण बताउँछु है। दक्षले भगवान शङ्करको निन्दा गर्यो, भगवान शङ्करमा नराम्रो विचार गर्यो, अशुभ खराब वासना विचार गर्यो। हेर्नुहोस् है, हामीले नि कसैका प्रति यदि नराम्रो सोच विचार गरेका छौँ यदि भने उसले पनि हामीप्रति नराम्रै विचार गर्छ। याद गर्नुभएको छ? याद गर्नुभएको छ? हजुरहरूले विचार गर्नुभएको छ कि छैन? हामीले कसैका प्रति नराम्रो भाव राख्यौँ, ल विचार गऱ्यौँ, कुभलो चितायौँ होइन, अहित चितायौँ कुनै बेला, उसले पनि हामीप्रति नराम्रो नै विचार गरिरहेको हुन्छ। किन भनौँ, उसको हृदयमा पनि त भगवान हुनुहुन्छ नि, हाम्रो हृदयमा पनि भगवान हुनुहुन्छ। भगवान भगवान बिच संवाद भइहाल्छ, हुँदैन? एउटै हो नि, उसको हृदय नि एउटै हो, मेरो हृदय पनि एउटै हो। कसैलाई पनि हामीलाई मार्नै आउने शत्रु किन नहोस्, त्यसलाई पनि कहिले नराम्रो नसोचौँ है। आज एउटा कुरो मैले हजुरहरूलाई यो बडा ठुलो शिक्षा दिएको छु, यो ज्ञान हो है, बुझ्नु होला है। जति जोडिनु भएको छ नि हजुरहरू सबैलाई प्रेम प्रणाम गर्दै आजबाट कान समाएर भगवानको अगाडि के भन्ने, हामीलाई मार्नै आउने शत्रु नै किन नहोस्, म कहिले पनि कसैका प्रति पनि कुभलो, अहित, नराम्रो कुविचारमा कहिले पनि गर्ने छैन भगवान भनेर एक फेरि झुक्नुहोस् भगवानको अगाडि प्रणाम गरेर। आजबाट, आजभन्दा अगाडि जे जे भयो भयो त्यो माफी गरिदिनु होला। अब आइन्दा म कसैका प्रति पनि म कहिले पनि कुभलो चिताउने छैन, यो सोचौँ है। ल भन्नुहोस् त, कथा सुनेर मात्रै भयो हामीले, कथा त ल सतीका कथा कसलाई आउँदैन, थाहा छ, त्यो आएर पनि मनबाट वार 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 खराब वासना विचार आछ आछ आछ, त्यो टुङ्गिँदै टुङ्गिँदैन भने त्यो कथा सुने काम लाग्यो त हामीलाई? ल भन्नुहोस् त, त्यो मनमा नराम्रो मात्रै भाव आइराख्यो। एउटा म उदाहरण बताउँछु है, उदाहरण बताएपछि बुझिन्छ क्या है, बुझ्दै जानु होला। एकजना बडा बडा विद्वान महात्माले बताउनु भएको यो उदाहरण हो। एकजना चन्दन व्यापारी रहेछन्, अर्को चाहिँ राजा रहेछन्। राजा र चन्दन व्यापारी दुईटा चाहिँ यति मित्रता रहेछ, हेर्नुहोस्, यति मित्रता, उनीहरू एक क्षण पनि नछुट्टिने, एक अर्काको दुःखमा साथ दिने, जहाँ जाँदा पनि सँगै जाने, हिँड्ने, बोल्ने, खाने, रमाइलो गर्ने, दुईजना यस्तो मिल्ने, हेर्नुहोस्, यति मिल्ने साथी, मित्रता भएका साथी, चन्दन व्यापारी र राजा, एकजना राजा है, त्यति मिल्ने थिए। अनि एक समय चाहिँ दैववश भाग्यवश त्यो चन्दन व्यापारीको व्यापार ठप्प भएछ, बन्द भयो, व्यापार हुन छोड्यो है, चन्दन व्यापार हुन छोड्यो। बिचरा त्यो व्यापारीले त त्यही व्यापार गरेर आफ्नो परिवार पाल्ने गरेको रहेछ, आफ्नो गुजारा होइन निर्वाह गरेको रहेछ, आफ्नो परिवारलाई पाल्ने गर्ने आफ्नो निर्वाह गरेको रहेछ। अनि चन्दन व्यापार त ठप्प भयो, अब के खाने होइन, परिवार पाल्न त कठिनाइ भयो, के गर्ने? अनि एक्कासी सोचेछ, राति शयन गरेको बेलामा विचार गरेछ, मेरो व्यापार ठप्प भयो, राजाहरू मरेपछि पोल्न त चन्दन चाहिन्छ, अब यो राजा यो मेरो सँगैको यो साथी राजा मर्दे हुन्थ्यो अनि यो बिक्री हुन्थ्यो, बिक्री भएपछि त मेरो व्यापार अलि त काम लाग्थ्यो, म अलि व्यवहार त चलाउँथेँ भन्ने सोचेछ, विचार आएछ त्यस्तो। हेर्नुहोस् है, जब उसले त्यो सोचेको मनमा त्यो आएको थियो, उतापट्टि राजालाई पनि के आएछ मनमा भने, कहिले पनि खराब सोच्दैन थियो दुइटैले, हेर्नुहोस् है। अनि राजाले के सोचेछन्, त्यो चन्दन व्यापारी मर्दियो भने त त्यसको सारा धन मेरै ढोकुटीमा आउने हो, म राजा हुँ, मै मेरै राज्यमा मिल्थ्यो, त्यो मर्दियो हुन्थ्यो भन्ने राजालाई पनि एक्कासी त्यो सोच आएछ, हेर्नुहोस् है। अनि बडा राजा त झस्याङ्ग भएछन्, ओहो आज मेरो यस्तो मित्रतामा किन यस्तो कुभाव आयो, एक्कासी त्यो भाव आइहाल्यो, हेर्नुहोस् है। आएपछि पनि आत्तिए, ओहो मैले यति प्रेम गर्ने, यस्तो कहिल्यै नछुन्टिने साथीमा पनि यस्तो नराम्रो भाव सोचेँ आज, यति नराम्रो भाव आयो, यस्तो कुभाव आयो, किन आयो यस्तो भाव? दिनभरि त्यो भोलि बेर दिनभरि ती राजालाई त्यही मात्रै सोच भयो कि मेरो मनमा यस्तो भाव किन आयो। अनि चन्दन व्यापारी आइपुगे। हेर्नुहोस् है, राजा कहाँ आए, एकछिन छुट्टी थिए, अनि भोलि गएर आए। आएपछि त राजाले सोधेछ, हे मित्र, तिमीले मेरो विषयमा हिजो केही अलिकति केही नराम्रो सोचेको थियौ भन त भनेपछि चन्दन व्यापारी त झसङ्ग भएछन्। ओहो हो, मैले नराम्रो सोच्या हो होइन, अब मैले नराम्रै सोच्या हो, मर्दै नै हुन्थ्यो भन्ने सोचेको थिएँ, कसरी थाहा पाए त यी राजाले? मनमा उहाँ घरमा सोचेको कुरो यहाँ कसरी थाहा भयो होइन, खराब विचार आएको कुरो। अनि त्यसपछि त व्यापारीले भनेछ, महाराजजी हो, मैले हिजो हजुरको विषयमा मैले नराम्रो सोचेको थिएँ, धेरै खराब विचार गरेका थिएँ, के सोच्यौ भन त भनेर राजाले सोध्यो। महाराजजी, मेरो चन्दन व्यापार थप्प रोकियो, मेरो परिवार पाल्ने भने यसै गरी गरेका थिएँ, व्यापार गरेर व्यापार बन्द भयो, अब राजाहरू पोल्नको लागि त चन्दन चाहिन्छ, अनि राजा मर्दै हुन्थ्यो, हजुर मरे हुन्थ्यो नि सोचेँ मैले त, झुट पनि बोलेन है, साथीको अगाडि त चन्दन व्यापारीले झुट बोलेन। हेर्नुहोस्, सदा मान्छे चाहिँ सत्यवादी रहेछ, झुट बोलेन। अनि राजा चाहिँ मुसु मुसु रिसाएनन्, राजा पनि मुसु मुसु हाँस्दै, अनि मलाई पनि त्यस्तै भाव आयो, हेर मित्र, तिमीले त्यस्तो सोच्या रहेछ र पो मेरो यो मन बिग्रिया रहेछ, तिमीले म प्रति त्यस्तो नराम्रो चाहिँ किन सोच्नु पर्यो होइन, बरु राजाले मेरो यो सबै चन्दन किनिदिए पनि हुन्थ्यो भन्ठाने भए पनि त हुन्थ्यो नि, मरे हुन्थ्यो नि, के किन सोच्या होइन, अब म त किन्न त नसक्ने थिइनँ, म किन्थेँ, त यो चन्दन मेरो सबै किनिदिएर मेरो व्यापार गरिदिए हुन्थ्यो नि भनेर सोच्या भए पनि त हुन्थ्यो नि, यो राजा पक्लकै मरे हुन्थ्यो भन्ने सोच्नु किन यस्तो खराब विचार गर्यौ तिमीले भनेर राजाले सोधेछ। यहाँबाट के बुझ्नु पर्यो भने हजुर, हामीले कसैका प्रति त्यसको नराम्रो होस् त्यसलाई होइन थाहा छैन भनेर हुँदैन हजुर, थाहा हुन्छ होइन, कसैका प्रति पनि त्यसको नराम्रो होस्, त्यसको कुभलो होस्, त्यसको अहित होस्, त्यसको नाश होस्, त्यसको सर्वस्व होस्, त्यसको दुःख होस्, सम्पत्ति नाश होस्, रोगले मरोस्, जे सोच्छौँ उसले पनि हामीलाई त्यही सोचिरहेको हुन्छ, यतापट्टि त्यतै आउँछ, त्यही नै आउँछ है। यो चाहिँ बडा ख्याल गर्नु होला, बडा ख्याल गर्नु होला। किन त भगवान् सर्वत्र व्यापक हुनुहुन्छ, भगवान् नभएको कुनै ठाउँ हुँदैन। त्यसैले भगवान्लाई थाहा भइहाल्छ कि यसले पाप गर्यो, यसले अधर्म गर्यो, यसले पाप गर्यो, यसले धर्म गर्यो, यसले राम्रो कर्म गर्दैछ, यसले नराम्रो कर्म गर्दैछ, भगवान्लाई खुलस्त थाहा हुन्छ है। ल बुझ्नुहोस्, हेर्नुहोस्, भगवान् नभएको ठाउँ कहीँ हुँदैन। एउटा म अर्को पनि उदाहरण बताउँछु है। भगवान् छैनन् भनेर नराम्रो कर्म गर्नेको लागि बडा दिव्य एउटा उपदेश छ। भगवान् जाँतै छैनन् भनेर लुकेर नराम्रो काम गर्ने पनि हुन्छन् नि। हेर्नुहोस् है, एकजना गुरु हुनुहुँदो रहेछ है, उहाँका दुईटा शिष्य रहेछन्, दुईटा शिष्य रहेछन्, पढाउनु भएछ, पढाउनु भएछ, पढाउनु भएछ, 12-13 वर्षसम्म शिक्षा दिनुभएछ शिष्यलाई। पढाइसकेपछि अनि दुईटा चेलालाई कतिको ज्ञानी भएछन्, कतिको मैले दिएको ब्रह्मज्ञानको उपदेश, हितोपदेश बुझे कि बुझेनन्, अब परीक्षा लिनु पर्यो भनेर दुईटा फल दिनुभएछ दुईटा चेलालाई। अनि दुईटा चेलालाई भन्नुभएछ, तिमीहरू यो फल लगेर कोही पनि नभएको ठाउँमा एकान्तमा गएर फल खाएर आऊ त भन्नुभएछ। कोही नभएको ठाउँमा फल खाएर आऊ त भन्नुभएछ। सुन्नुहोस् है, बडा दिव्य यो एकदम मार्मिक कथा छ। अनि एउटा चाहिँ अलि पर गएछ, एउटा घरको एउटा कुना अलि भित्तामा होइन, एउटा जङ्गल रहेछ, त जङ्गलको कुनामा बसेर यताउति पालाकुलुक हेरेछ, कोही देखेनछ है, कोही देखेनछ। अब कोही पनि रहन्छ यहाँ, एकान्त रहेछ, अब चाहिँ कोही नभएको ठाउँ खानु भन्नुभएको छ गुरुले भनेछ। एउटा कुनातिर एउटा जङ्गलको एकान्तमा गएर खाएर आएछ, फल खाएछ आएछ। अनि अर्को चाहिँ त फल लिएर हिँडेछ, अर्को चेलो चाहिँ यसो यतापट्टि हेर्दो रहेछ, त्यहाँ पनि भगवान् देख्दो रहेछ, अलि पर जाँदो रहेछ, त्यहाँ पनि भगवान् देख्दो रहेछ, अलि पर जाँदो रहेछ भगवान्। सारा संसार महिनौ डुलिसक्यो, खाली ठाउँ भनेर कहीँ पनि पत्ता लाग्यो, कोही नभएको ठाउँ पत्ता लागेन उसको है। जहाँ जाँदा पनि भगवान् देख्दो रहेछ, जता जाँदा पनि भगवान् देखेपछि उसले फल खाने ठाउँ कहीँ पनि पाएन। गुरुदेवले त एकान्तमा कोही नभएको ठाउँ खानु भन्नुभएको थियो। एउटा चाहिँ फल लिएर फिर्ता आयो, एउटा चाहिँ कोही सट्ट एकान्तमा गएर त्यो फल खाएर आयो। हेर्नुहोस् है। भनेपछि जसको दिव्य चक्षु दिव्य छ होइन, अन्तर्दृष्टि शुद्ध छ, पवित्र छ, अन्तर्हृदयमा भगवान्लाई बसाएको छ, उसले जताततै भगवान् देख्छ।
भगवान नभएको ठाउँ नै हुँदैन उसको लागि। हेर्नुहोस् है, अनि जसको हृदयमा नै भगवान बसाएकै छैन, उसको चिन्तन नै छैन, हैन, संसार प्रपञ्चमै फसिरहेछ, संसार सुखमै रमाइरहेछ भने उसका लागि संसार जम्मैतिर काहीँ पनि भगवान भेटिनुहुन्न। जहाँ यहाँ नभेटेको भगवान बद्रीमा गएर नि भेटिनुहुन्न, काशीमा नि भेटिनुहुन्न, केदारमा नि भेटिनुहुन्न, हरिद्वारमा नि भेटिनुहुन्न, वृन्दावनमा नि भेटिनुहुन्न। हृदयमा भगवानलाई बसाएर हृदयका भगवानको हामीले ध्यान गरेका छैनौँ भने बाहिर पनि हामीले कसैलाई पनि भगवान देख्न सक्दैनौँ। भगवान सबैलाई नदेखिकन हामीले गरेका जुनसुकै कर्म पनि अशुभ नै हुन्छ। जस्तोसुकै कर्म, दान गरौँ, व्रत गरौँ, तीर्थ गरौँ, जप गरौँ, होम गरौँ, जे जे गरे पनि त्यो कर्मको कुनै अर्थ र अस्तित्व रहँदैन हजुर। त्यसैले हामीले ब्रह्मको जति कुरा गर्छौँ नि, ब्रह्मको चर्चा गर्नुभन्दा नि ब्रह्म दृष्टितर्फ हामी लगाउनुपर्छ। हाम्रो दृष्टि चाहिँ ब्रह्म हुनुपर्छ हजुर, ब्रह्माकार हुनुपर्छ। जताततै यत्र यत्र मनो याति तत्र तत्र हि माधव। कि त सबै त्याग्न सक्नु पर्यो, केही छैन, एक अद्वैतमा स्थित हुन सक्नु पर्यो, कि त भगवानदेखि बाहेक यो संसारमा दोस्रो कोही छैन। योभन्दा दोस्रो उपाय हामी मानव उम्किने ठाउँै छैन, कहीँ गए पनि छैन। सबैतिर भगवानदेखि बाहेक अरू कहीँ छैन। कहाँ जानु छ र हामी? ल हेर्नुहोस् त, हाम्रो जाने ठाउँ कहीँ छ? केही उपाय छ त? ल हेर्नुहोस् त। त्यसैले यहाँ हेर्नुहोस् त, अनि सारा ती जम्मा भए, हेर्नुहोस् है, सारा जम्मा भए। जम्मा भएर कोही चाहिँ भगवान् शङ्करका गणमहित भएर, अब म यो कथामा प्रवेश गरेँ एकछिन, भगवान् शिवका गणसँग लडाइँ गर्न थाले, सारा देवताहरू नाश गर्न थाले। देवताहरू त दक्षको पक्षमा थिए नि त, नाश गर्न थाले। उता देवताले शिवगणलाई पनि नाश गर्न थाले। नाश गर्न लागेपछि भृगु आदि ऋषिहरू यज्ञमा होम गर्न लागेका थिए। वीरभद्रले आएर कसैको टुप्पी समाए, कसैका कुटे, कसैलाई परास्त गर्थे। देवताहरूलाई यसरी शिवगणलाई परास्त गर्थे। शिवगणले देवतालाई जितेपछि गुरु बृहस्पतिका शरणमा गए। हेर्नुहोस् है, देवगुरु बृहस्पतिका शरणमा सारा देवताहरू गए। गइसकेपछि हेर्नुहोस् है, त्यसपछि देवगुरु बृहस्पति हाम्रो रक्षा गर्नु पर्यो भनेर शरण परे देवताहरूले। तिमीहरूले शिवको महिमा अपरम्पार छ, तिमीहरूले शिवको निन्दा गर्यो हे देवता हो, बडो भुल भएको छ, अब यो मबाट कसरी सामना होला? भगवान शङ्करका गणहरूको ओहिरो लागिसकेको छ, अब यतिखेर मेरो शरण परेर हुन्छ, तिमीहरूले ठुलो भुल गर्यौ, भगवान शङ्करको निन्दा गर्यौ, अब तिमीलाई पाप लागिसकेको छ, यस मबाट सामना हुने छैन भनेर भगवान शङ्करले भन्ने, यहाँ देवगुरु बृहस्पतिले भन्नुभयो, शिव विमुख हुनेलाई म बचाउन सक्दिनँ हे देवता हो। शिवको महिमा न कर्मले, न वेदले, न त मीमांसाले नै जान्न सक्छ। त्यस्ता शिवलाई तिमीहरूले किन निन्दा गर्यौ, किन अपमान गर्यौ? हेर, अब यो यज्ञ सफल हुनेवाला छैन, यो त अब यज्ञकर्ताको नै विनाश हुनेवाला छ। कसरी बताउनु हेर्नुहोस् त, बृहस्पतिले, है देवगुरु बृहस्पति, यो शिव बिनाको यज्ञ गरेको हुनाले अब यज्ञकर्ताको नै विनाश हुन्छ। अब यो दक्षको विनाश हुने बेला आइसकेको छ। अब देवताहरू डराउन थाले, थरथर डर लाग्दा छ नि त भगवान् शङ्करका गण त। हेर्नुहोस्, वीरभद्र महाकाली कोटी फेरि करोडौँ अरबौँका सङ्ख्यामा आएका छन्। हेर्नुहोस्, बस्दै साध्यै छैन। हेर्नुहोस्, त्यति गणको ओहिरो छ। हेर्नुहोस् त। त्यसपछि अपराधीलाई समर्थन गरेका हुनाले हेर, त्यसैले विघ्न हटाउने साधन मसँग छैन देवता हो। तिमीहरू देवगुरु बृहस्पतिले भनेपछि वीरभद्र फेरि त्रिशूल लिएर खडा भए। हेर्नुहोस्, वीरभद्र त त्रिशूल लिएर खडा भए। हेर्नुहोस् है, खडा भए। हे इन्द्र, हे अग्नि, वरुण, वायु, कुबेर, निऋति, यमराज, शेष, तिमीहरू अपराधीलाई समर्थन गरेका हुनाले अब तिमीहरू पनि बाँच्न पाउने छैनौ भन्नुभयो वीरभद्रले। ल हेर्नुहोस् है, हामीले के शिक्षा पाउनु पर्यो त यहाँबाट भन्दा, हामीले कहिले पनि अपराधीको समर्थन गर्नु हुँदैन, अपराधीको सङ्गत गर्नु हुँदैन, अपराधीलाई साथ दिनु हुँदैन भन्ने कुरो चाहिँ यहाँबाट शिक्षा लिनु पर्यो है। अपराधीलाई साथ दिनु हुँदैन, जस्तो सुकै होस् त्यसलाई साथ नदिने, प्राणै जाओस् बरु अपराधीको कहिले पनि सङ्गत नगर्नु, पापीको सङ्गत नगर्नु, दुष्टको सङ्गत नगर्नु। हेर्नुहोस्, यसरी पो भन्नुभयो त वीरभद्रले, तिमीहरूले दक्षको सङ्गत गरेको हुनाले अब तिमीहरू कुनै पनि मेरो हातबाट बाँच्न पाउने छैन, तिमीहरू सबै मरिनेछौ।
हेर्नुहोस् है, यति भनेपछि साह्रै डराए, थरथर कामे। भगवान् विष्णुको सुदर्शन चक्र हातमा लिएर बाहिर निस्किँदा वीरभद्रले यहाँ विष्णुलाई भने, डराएर विष्णु त होइन थरथर काम्दै सुदर्शन चक्र लिएर भाग्न आँटेका थिए। विष्णु नै भाग्न आँटेका थिए। हेर्नुहोस् है, विष्णु नै भाग्न लाग्दा यहाँ हेर्नुहोस्, अब तिमी पनि पापी हौ। यहाँ के भन्नुभयो दक्षले, यहाँ वीरभद्रले, हे विष्णु तिमी पनि पापी हौ, सतीले यज्ञ नाश हुन्छ त भनिसकेकी थिइन् नि त, सतीले यज्ञ नाश हुन्छ भनेकी थिइन्, श्राप दिएर पनि तिमी किन चुपो लागेर बस्यौ, किन बसिराख्यौ, यो यज्ञमा किन दक्षलाई साथ दिएर बस्यौ, सतीले सूचना गरेपछि हिँड्नु पर्दैन, किन बसिराख्यौ, अब तिम्रो पनि नाश हुन्छ, तिमी पनि रहनेवाला छैन। वीरभद्रले यसरी विष्णुलाई भन्नुभयो। हेर्नुहोस् त कति पवित्र कुराहरू छन्। हेर्नुहोस्, कसैले कसैको निन्दा चर्चो, कसैको कुरा होइन, हाम्रो बानी चाहिँ के छ भन्दा नि म एउटा बताउँछु हजुरहरूलाई। यहाँ त अब कस्तो जोडिनु भएको छ, को जोडिनु भएको छ म चिन्दिनँ हजुरहरू सबैलाई मैले प्रेम प्रणाम वन्दन गरेँ। कथा भन्न बसेँ होइन, भागवतको कथास्थलमा भजन छन्जेल चाहिँ मान्छे ए नाच्या छ नाच्या छ नाच्या छ, जब कथा आउँछ झुप्पो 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 झुप्पो। कथा सुन्ने बेलामा, भगवान्को सत्सङ्ग गुणानुवाद सुन्ने बेलामा चाहिँ अनि निद्रा चाहिँ कहिल्यै नआएको निद्रा पनि त्यतिखेर आइदिन्छ। हेर्नुहोस्, निद्रा आउँछ भुसुक्कै नै। हेर्नुहोस्, निद्रा किन लाग्यो त यो, हेर्नुहोस् त होइन। अब यहाँ भनेको छ कि जसलाई भगवान्प्रति श्रद्धै छैन, श्रद्धा नभएका लाग्ने त कथा भए त जिज्ञासु भइहाल्छ नि, जिज्ञासु हुन्छ के कथा आउला के कथा आउला, यो फेरि सुन्न पाइने होइन, बार बार मिल्दैन यो दुर्लभ कथा भनेर चनाको भएर होइन, चलाक भएर कथा सुन्छ नि त जिज्ञासुले त। धम्म परेको छ, भजन आए त अलिअलि यस्तो हल्ल्या छ, जब कथा भयो अनि सातै दिन नियम सुन्न बस्या पनि भुसुक्कै, कुनै अर्थ हुँदैन। यस्ता तालले अनि हाम्रो कल्याण होला त, हेर्नुहोस् त, मुक्ति होला त, हाम्रो मानव जीवन त सुधार्नु छ, यो जुनी नबिग्रियोस् भनेर हर समय हामी सावधान हुनु छ। अब के भन्ने हेर्नुहोस् है, यस्तो अवस्था हुन्छ। अब यहाँ भाग्नुभयो भगवान् विष्णु, हेर्नुहोस्, अनि वीरभद्रले भन्नुभयो त्यसैले हामीले कहिले पनि खराबको पनि सङ्गत नगरौँ है, दुष्टलाई साथ नदिउँ। दुईवटा कुरा आज कति महत्त्वपूर्ण कुराहरूको ज्ञान भएको छ है, बुझ्नुभयो। दुष्टको सङ्गत कहिले पनि नगर्ने भन्ने कुरो पनि आज एउटा कुरो बुझियो। के भनेको छ, यते ही सङ्गतले हेर्नुहोस् है, सत्सङ्गको फल कस्तो हुन्छ, दुष्टङ्गको दुस्सङ्ग सर्वथा त्याज्य भनेको छ। खराबको सङ्गत गऱ्यो भने चाहिँ गीताजीमा भनेको छ नि, ध्यायतो विषयान् पुंसः सङ्गास्ते सुपजायते, सञ्जात सञ्जायते काम कामात् क्रोधो भिजायते, क्रोधात् भवति सम्मोह सम्मोहात् स्मृतिविभ्रम स्मृतिभ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति भनेको छ। खराबको सङ्गतले है, दुष्टको सङ्गत गर्यो भने चाहिँ हामीमा कामना बढ्छ, आसक्ति बढ्छ, वासना बढ्छ हैन, अनि दुःख हुन्छ, अनि चिन्ता हुन्छ, भय हुन्छ दुष्टको सङ्गतले। अनि जब वासना बढ्दै जान्छ, त्यो वासना इच्छा आसक्ति पूर्ण हुँदैन, अनि के हुन्छ, क्रोध आउँछ, रिसाउँछ मान्छे। हेर्नुहोस्, त्यो चाहेको कुरो पाउँदैन अनि रिसाउँछ हैन। क्रोधात भवति सम्मोह, क्रोधबाट के हुन्छ, बडा मोह उत्पत्ति हुन्छ, त्यो कहिले नछुट्टिने गरी त्यो मोहमा बाँधिन्छ क्रोधबाट। क्रोधात भवति सम्मोह, सम्मोहात स्मृति।